नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 11 गते मङ्गलबार, अक्टोबर 28 तारिक। आजको नेप्सेको समरी के छ र अबको आगामी दिनमा चाहिँ के हुन सक्ला भन्ने विषयमा चाहिँ मेरो आफ्नो धारणा लिएर म उपस्थित भइसकेको छु। लामो समयदेखि म रेगुलर हजुरहरूमा आज उपस्थित हुन सकेको थिएन, यसको लागि चाहिँ म सुरुवातमै क्षमा प्रार्थी छु है। अलिकति अब दसैँ तिहारको बिदा र त्यो बिचमा पनि म अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि चाहिँ म हजुरहरूमा आज उपस्थित हुन सकिनँ। जो मसँग पर्सनल टचमा हुनुहुन्थ्यो, म्यासेजमा म उहाँहरूसँग चाहिँ नजिक नै थिएँ है, तर भिडियो मार्फत जो मसँग पर्सनली टचमा हुनुहुँदैन र मेरो भिडियो हेरेर सुनेर आफूले केही एनालाइसिस गर्न सहयोग पुगेको थियो, उहाँहरूको लागि चाहिँ म लामो समय अनुपस्थित रहेँ। यसको लागि चाहिँ मैले एकदमै हृदयदेखि नै सरी भन्न चाहन्छु र अहिले चाहिँ अब म लगभग स्वस्थ भइसकेको छु, रेगुलर आउने प्रयास पनि गर्नेछु। दसैँ तिहार छठ लगायतका पर्वहरू चाहिँ हाम्रो सकिसकेको छ। हिजो छठ पर्वको बिदा थियो, अब आजबाट चाहिँ मार्केट पनि रेगुलर खुल्दैछ भनौँ, रेगुलर पहिला जस्तै रूपमा चल्दैछ र अब चाहिँ म पनि रेगुलर रूपमै आउने प्रयास चाहिँ गर्नेछु। आजको भिडियो सुरुवात गरौँ। आज लामो समयपछि बजारमा चाहिँ एउटा पोजिटिभनेस भनौँ, एउटा पोजिटिभ माहौल चाहिँ बनेको छ है। अब बजारको आजको अवस्था हेर्दाखेरि अब हिजोको अवस्था अर्थात् भनौँ अस्तिको अवस्था पनि केही पोजिटिभ थियो, राम्रै थियो भने अलिकति दुविधा थियो, तर आजको अवस्था हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ धेरै प्यानिक भएको अवस्थाबाट चाहिँ अब केही पोजिटिभ बाटोतिर चाहिँ लाग्दैछन् कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। 62.29 अङ्क अर्थात् 2.48% बढेर 2571.34 बिन्दुमा बन्द भएको छ। टर्नओभर अमाउन्ट पनि आज अलिकति बढेको छ, 4 अर्ब 57 करोडको कारोबार भएको छ। तर यति भोल्युम नै हाम्रो लागि पर्याप्त होइन। तर अर्को हिसाबले के बुझ्न सकिन्छ भने एकदमै न्यून भएको भोल्युम चाहिँ बिस्तारै बढ्दो क्रममा चाहिँ छ है। बजार यसरी बढ्दै गर्दा लगानीकर्तालाई पनि अलिकति कन्फिडेन्स लेभल नआएको चाहिँ हुनसक्छ, किनभने हिजोसम्म बजार प्यानिक थियो, अस्तिसम्म प्यानिक थियो। देशको अलिकति राजनीतिक अवस्थाहरू अझै पनि स्थिर भइसकेको छैन है। अब विभिन्न समूहहरूद्वारा आन्दोलनको कुराहरू पनि आइरहेको थियो, त्यो कारणले गर्दा बजार चाहिँ एकदमै सेन्सिटिभ क्षेत्र भएको हुनाले चाहिँ लगानीकर्ताहरू पनि अलिकति प्यानिक हुनु अथवा अलिकति कन्फ्युज हुनु त्यो चाहिँ स्वाभाविक नै थियो। त्यसको बिचमा पनि आज चाहिँ बजारले केही पोजिटिभनेस देखाएको छ, यो चाहिँ हाम्रो लागि केही सुखद पक्ष चाहिँ देखिन्छ। 236वटा कम्पनीको मूल्य बढ्यो, 12वटा कम्पनीको मूल्य घट्यो भने दुईटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आज टप गेनरमा चाहिँ न्यादै परेको छ, 10% पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी बिपिसिएलमा पोजिटिभ सर्किट लागेको छ, एडिबिएलमा पनि पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी राधी अनि एलबिबिएल लगायतका कम्पनीहरू चाहिँ 9% भन्दा बढीले बढेका छन् भने त्यसै गरी एसएचएल, एफएमडिबिएल 8% भन्दा बढीले बढेको छ। जोशी, एनआरएन र एमकेएचएल चाहिँ 7% भन्दा बढीले बढेको देखिन्छ। आज चाहिँ जियोस पोजिटिभ सर्किट लाग्ने स्टकहरू पनि धेरै नै देखिएको छ। त्यसै गरी आज यता नेगेटिभ स्टकहरू भनौँ न, आज टप लुजरमा पर्ने स्टकहरू छन्। एचपिपिएल आज सबैभन्दा धेरै घटेको छ 6.36%ले। यसमा चाहिँ 2-3 दिनदेखि चाहिँ भनौँ न अब हिजोसम्म झन्डै 3 सर्किट लाग्यो कि के अरे अथवा 2 सर्किट लाग्यो है। बिचमा चाहिँ सुरुवातमा घट्ने अनि दिनभरि चाहिँ लगभग माइनस जस्तो बस्ने र अन्तिम समयमा चाहिँ पोजिटिभ सर्किट लाग्ने त्यस्तो माहौल देखिरहेको थियो भने आज चाहिँ लगभग नेगेटिभ 8%मा बसिरहेको थियो र पछिल्लो समय चाहिँ अलिकति केही रिकभर भएर 6%मा चाहिँ आज क्लोजिङ भएको छ। युएनएल 3%ले घट्यो। त्यसै गरी बिएनएल, एमएलबिएसएल, समता, एएनएलबी, एएचएल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्। तर टप लुजरमा त्यस्तो स्ट्रेन्थका साथ घटेको स्टकहरू चाहिँ धेरै देखिँदैन। त्यो कारणले पनि हामी के भन्न सक्छौँ भन्दा लगानीकर्ताहरू बेच्नभन्दा पनि केही किन्नतिरै इच्छुक छन् अथवा किन्न नसके पनि पर्खर हेरेको अवस्थामा छन्। अब चाहिँ अलिकति बेच्ने लगानीकर्ताहरू चाहिँ केही कमजोर हुँदै गएका छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि केही अनुमान गर्न सक्छौँ। आइएलबिएस र सरी पिएचसिएल चाहिँ आज अनचेन्ज देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् एचपिपिएल अनि गरी युएनएचपिएल, राधि, बिपिसिएल र एनआरएन देखिन्छ भने टप भोल्युममा पनि एचपिपिएल नै परेको छ 4,85,000 किता, युएनएचपिएलमा 4,60,000 किता, एचआइडिसिएलपी 3,21,000 किता, राधि 3,12,000 किता र बिपिसिएल 2,70,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने आज ट्रेडिङ इन्डेक्स मात्रै रेड देखियो भने अरू सबै इन्डेक्सहरू ग्रिन छ। सबैभन्दा बढी आज डेभलपमेन्ट ब्याङ्क बढेको छ 4.47%ले भने त्यसै गरी 3% भन्दा बढीले बढ्नेमा फाइनेन्स छ, त्यसै गरी हाइड्रो पावर छ, इन्भेस्टमेन्ट छ 3% भन्दा बढीले बढ्नेमा। त्यसै गरी 2% भन्दा बढीले बढ्नेमा होटल छ आज, अनि त्यसै गरी माइक्रो फाइनेन्स छ अनि नन लाइफ छ भने 1% भन्दा बढीले बढ्नेमा चाहिँ अदर इन्डेक्स देखिन्छ, त्यसपछि ब्याङ्किङ इन्डेक्स देखिन्छ। 1% भन्दा कमले बढ्नेमा चाहिँ म्यानुफ्याक्चर अनि गएर म्युचुअल फन्ड देखिन्छ। ट्रेडिङ इन्डेक्स पनि सामान्य प्रतिशतले घटेको छ, 1% भन्दा कमले नै घटेको देखिन्छ। यहाँबाट हेर्दाखेरि पनि घटाइमा चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन, आज बढाइमा नै स्ट्रेन्थ देखिन्छ। लगानीकर्ताहरू चाहिँ अब लगभग बटम लगाए कि केही राजनैतिक माहौल पनि अब अलिकति आतङ्कित अवस्थाबाट केही सामान्य हुन खोजेको जस्तो चाहिँ देखिन्छ। त्यो हिसाबले पनि लगानीकर्ताले चाहिँ केही सानोतिनो भए पनि बजार बढ्छ भन्ने केही झिनो आशा चाहिँ लिएको हुनसक्छ, मलाई त्यस्तो लाग्छ। त्यो कारणले पनि आजको बजारलाई चाहिँ केही बढाउन सहयोग भएको छ। लगानीकर्ताहरू चाहिँ केही पोजिटिभ हुँदैछन् भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। फ्लोर सिट हेरौँ। आजको टप 10 ब्रोकरको अवस्था हेर्दा टप 7 सातवटा ब्रोकरले चाहिँ बाई गरेको अवस्था छ भने जम्मा 3वटा ब्रोकरले मात्रै सेल गरेको अवस्था छ। सेल गर्नेमा छ 14, 17 र 57 नम्बर ब्रोकर छन् भने बाई गर्नेमा चाहिँ 58 छ सबैभन्दा बढी कारोबार गर्ने कम्पनी, त्यसै गरी सरी ब्रोकर, अनि त्यसै गरी 34 नम्बर ब्रोकर अनि 56, 45, 44, 49 र 48को चाहिँ आज बाई छ भने 3वटा ब्रोकरको मात्र सेलको अवस्था छ। यहाँबाट पनि हामी के अनुमान गर्न सक्छौँ भन्दा लगानीकर्ताहरूले चाहिँ अलिकति किनौँ न अब चाहिँ प्रवेश गर्ने बेला हो भन्ने हिसाबले चाहिँ केही पार्सियल भए पनि इन्ट्री गरेको हो भन्ने चाहिँ हामी यहाँबाट पनि अनुमान गर्न सक्छौँ। लागौँ अब आजको चार्टतर्फ। आजको चार्ट हेर्दाखेरि क्यान्डल चाहिँ अब स्ट्रङ बुलिस माराबोजो क्यान्डल बनेको छ होइन। हिजो चाहिँ स्ट्रङ एउटा ह्यामर क्यान्डल बनेको थियो, लामो स्याडो सहितको एउटा ह्यामर क्यान्डल बनेको थियो भने एउटा डाउन ट्रेन्डको बटममा चाहिँ स्ट्रङ ह्यामर क्यान्डल बनेपछि आज चाहिँ त्योभन्दा माथि क्लोजिङ दियो अथवा बुलिस क्यान्डल बन्यो भने चाहिँ यो ह्यामर क्यान्डल भ्यालिड हुन्छ। हिजोको ह्यामर क्यान्डल अथवा अस्तिको ह्यामर क्यान्डललाई चाहिँ आजको क्यान्डलले भ्यालिड गरेको छ। आजको क्यान्डल हेर्दाखेरि चाहिँ एकदमै बुलिस माराबोजो टाइपको क्यान्डल देखिन्छ। भोल्युम पनि विगत दुई दिन ग्रिन क्यान्डल बने पनि भोल्युम थिएन। यो बेला चाहिँ लगानीकर्ताहरूलाई यो बढाइ सस्टेन हुन्छ या हुँदैन भन्ने कुरा पनि अलिकति कन्फ्युज थियो भने आजको भोल्युमले चाहिँ केही बढाइ चाहिँ अब अलिकति माथि पनि जान सक्छ है भन्ने पनि लाग्यो होला सायद होइन। आजको सुरुवातदेखि नै बजार चाहिँ हायर हाई हायर लोको श्रृङ्खलामा थियो कि यसरी हेर्दाखेरि पनि higher high higher low higher high higher low बन्यो अनि गएर अब लामो समय घट्न मानेन अनि त्यसपछि अन्तिममा अलिकति त सेलिङ भइहाल्छ होइन। यत्रो समय बढेपछि कोही न कोही त अलिकति आत्तिने लगानीकर्ताहरू हो, यत्रो बढ्यो अब बजार घट्न सक्छ भन्ने हिसाबले अन्तिममा अलिकति सेलिङ आएको छ, त्यसपछि चाहिँ बजार घट्न मानेको छैन भनेपछि आजको हायर हाई हायर लोको श्रृङ्खलाबाट हेर्दाखेरि पनि लगानीकर्ताहरूलाई चाहिँ केही बजार बुझेको लगानीकर्ताले चाहिँ आजको बजार माथि नै सस्टेन हुन्छ भन्ने चाहिँ पक्कै पनि बुझेको हुनुपर्छ। त्यसरी नै बजार चाहिँ माथि नै सस्टेन भएको छ। यता एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि आजको हिस्टोग्राम चाहिँ ग्रिन बनेको छ, सानो बनेको छ, ग्रिन बनेको छ। एमएसिडीको जुन रेखाहरू छ यो रेखाहरू पनि एक आपसमा बुलिस क्रसओभर गरिसकेका छन्। यसरी हेर्दाखेरि चाहिँ एक आपसमा बुलिस क्रसओभर गरिसकेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ बजारमा अलिकति एउटा बाई सिग्नल आउन खोजेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। लगभग अब एमएसिडीले बाई सिग्नल भ्यालिड गरिसक्यो। यता आरएसआई हेर्दाखेरि चाहिँ आरएसआई अहिले 44को लेभलमा छ। यो एउटा नन ट्रेडिङ जोन त हो तर स्ट्रङली अब एउटा ओभरसोल्ड जोनबाट अब यो यहाँ तल हेर्ने हो भने त 20को लेभलबाट फर्किएको थियो, फेरि अलिकति करेक्सन आयो अनि त्यसपछि चाहिँ लगभग 30को लेभलमा आइपुगेर माथितिर एउटा स्ट्रङली सिधा रूपमा माथि लागेको छ, 44को लेभलमा पुगेको छ। नन ट्रेडिङ जोन भए पनि अब चाहिँ केही बुलिस सेन्टिमेन्ट देखाउन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। एडीबाट हेर्दाखेरि पनि यसरी झरेको एडी, सरी, यसरी झरेको एडीमा चाहिँ अलिकति यो डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ, तर स्ट्रङली अकुमुलेसन भएको चाहिँ होइन। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि फेरि आजको दिनमा पनि त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन, केही नेगेटिभ छ भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्स अझै पनि पोजिटिभ हुन सकेको चाहिँ छैन, तर यो बटमबाट हेर्दाखेरि त केही पोजिटिभ नै छ, माथितिरै लागिरहेको छ है। सानोतिनो अब सेलिङ आए पनि स्ट्रङली नेगेटिभ भएको चाहिँ छैन, योभन्दा केही माथि पोजिटिभ नै छ भन्ने त देखिन्छ। तर आजको माहौललाई मात्रै हेर्दाखेरि चाहिँ त्यस्तो स्ट्रङली पोजिटिभ जसरी बजार बढेको छ त्यस्तो किसिमले चाहिँ पोजिटिभ देखिएको छैन। यहाँबाट समग्रमा डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ एउटा बुलिसनेस चाहिँ देखिन्छ बजारमा। एमएसिडीले लगभग बाई सिग्नल भ्यालिड गरिसकेको छ यति बेला हेर्दाखेरि होइन। अरू सिग्नलहरूबाट पनि केही पोजिटिभ हुन्छ कि भन्ने आशा चाहिँ गर्न सकिने आधार बनेको देखिन्छ। अब हामी 1 our time फ्रेममा हेरौँ। 1 our time फ्रेममा हेर्दाखेरि जुन अस्तिको लास्ट क्यान्डल चाहिँ स्ट्रङ बुलिस क्यान्डल थियो, माराबुजु क्यान्डल, त्यसै गरी आजको फर्स्ट क्यान्डल पनि बुलिस माराबुजु क्यान्डल बनेको छ। माथिपट्टि सानो स्याडो भए पनि सेकेन्ड क्यान्डल पनि बुलिस बन्यो। थर्ड क्यान्डल बिना स्याडोको एकदम स्ट्रङली के अरे बुलिस माराबुजु क्यान्डल नै बन्यो भने फोर्थ क्यान्डल चाहिँ अलिकति इन्डिसिजन डोजी टाइपको क्यान्डल बनेको छ। फोर्थ क्यान्डलमा भल्युम पनि बढेको देखिन्छ, रेड क्यान्डल देखिन्छ। यहाँनिर चाहिँ के हुनसक्छ भन्दाखेरि बजार बढ्यो होइन, 3 घन्टा नै लगातार बढेको छ बजार, अनि अन्तिममा चाहिँ अलिकति सेलिङ आउँछ कि भन्ने चाहिँ लगानीकर्तालाई लागेको हुनसक्छ, अथवा कसैको अलिकति लस कभर भएको हुनसक्छ। आज राम्रो बढेको छ, पोर्टफोलियोमा लस कभर भएको स्टकहरू, नन फन्डामेन्टल स्टकहरूमा चाहिँ अब निस्किने अवसर पनि हुनसक्छ यो बढाइ भनेको। त्यसै गरी लगानीकर्ताले पनि अन्तिम समयमा चाहिँ अलिकति केही प्रफिट बुक गरेको हुनसक्छ र अन्तिममा चाहिँ बायरले नै जितेर यहाँनिर अलिकति इन्डिसिजन क्यान्डल बनाउँदै अन्तिममा चाहिँ क्लोजिङ दिएको छ। अब भोलिको दिनमा चाहिँ योभन्दा माथि जान्छ या जाँदैन भन्ने कुरा यो 1 our time फ्रेममा हेर्दाखेरि अन्तिमको क्यान्डलले चाहिँ एकदमै इन्डिसिजन सिग्नल दिइरहेको छ। त्यसपछिको क्यान्डल कस्तो हुन्छ त्यो हेरेर चाहिँ हामी फेरि अर्को अनुमान गर्न सक्छौँ। यता एमएसिडीबाट स्ट्रङली बाई सिग्नल भ्यालिड भइसकेको छ। आजको चारवटै हिस्टोग्रामहरू एकदम पोजिटिभ रूपमा माथितिर लागिरहेको छ भने यतातिर यो एमएसिडीको लाइन पनि बेस लाइनभन्दा माथितिर +1मा पुगिसकेको छ। पोजिटिभ सेन्टिमेन्ट देखिन्छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि। आरएसआई हेऱ्यो भने 64को लेभलमा छ, यो पनि स्ट्रङली माथितिर लागिरहेको छ, बुलिस क्रसओभर हुँदै माथितिर गएको छ। यो भनेको स्ट्रङ बाई जोनमा देखिन्छ सर्ट टाइम फ्रेममा। तर अब भनौँ न अब यतिकैमा बाई सिग्नल एकदमै भ्यालिड भयो, हामी आक्रामक रूपमा किनौँ भन्नको लागि चाहिँ हामीले यो आरएसआईलाई मात्रै हेरेर पनि हुँदैन, हामीले यो बाहेक अन्य फ्याक्टरहरूलाई पनि हेर्नुपर्ने हुन्छ। तर समग्रमा हेर्दा सर्ट टाइम फ्रेममा आरएसआई चाहिँ एकदमै अब बाइङ जोनमा देखिन्छ। एडीमा हेर्दाखेरि पनि अकुमुलेसन देखियो, यस्तो तरिकाले माथितिर लागिरहेको छ एडीको रेखा होइन। यहाँबाट चाहिँ सर्ट टाइम फ्रेममा अकुमुलेसन छ है भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्स पनि 72मा पुगेको रहेछ, स्ट्रङली माथितिर छ। सर्ट टाइम फ्रेममा चाहिँ एउटा स्ट्रङ बुलिस ट्रेन्डमा छ, बुलिस जोनमा छ मार्केट भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। अब हामी फेरि डेली टाइम फ्रेममै फर्क्यौँ, सरी। अब हामी के हुन सक्ला त यो बजार भन्ने कुरामा हेर्दाखेरि चाहिँ अलिकति अब बजार चाहिँ एउटा यसरी आएको ट्रेन्ड लाइनमा चाहिँ नजिकै ठ्याक्कै नजिक पुगेको छ। लामो समयदेखि बजार करेक्सनमा छ, लगानीकर्ताहरू निकै प्यानिक छन्। एउटा बटम लाइन भनौँ, अब यसलाई चाहिँ लगभग 2480 योभन्दा तल चाहिँ झर्न मानेन बजारले। अब यो 2480लाई रेस्पेक्ट गर्दै यसलाई सपोर्ट मान्दै योभन्दा तल झरेको भए 2440-45सम्मको एरिया थियो, एउटा झर्न सक्ने बिन्दु थियो यहाँनिर। तर यो एरियासम्म पनि झरेन बजार चाहिँ, योभन्दा तल झर्न मानेन होइन, 2480भन्दा तल झर्न मानेन। यही एरियालाई रेस्पेक्ट गर्दै बजारले चाहिँ एउटा स्ट्रङ बुलिस सेन्टिमेन्ट बनाउँदै अहिले चाहिँ बिस्तारै माथि जाँदैछ। अब यो क्यान्डल त बुलिस स्ट्रङ बुलिस माराबुजु क्यान्डल बन्यो, तर भल्युम पर्याप्त होइन। मैले अगाडि पनि भनिसकेँ, यो भल्युममा चाहिँ पर्याप्त स्ट्रङ सिग्नल चाहिँ होइन। तर चाहिँ बजार बढ्दै गर्दा लगानीकर्तामा अविश्वास हुनु, अब यो बजार बढेको सस्टेन हुन्छ कि हुँदैन भनेर शङ्का लाग्नु भने स्वाभाविक नै हो। अहिलेको बजारको परिस्थिति, अहिले लगानीकर्ताको सेन्टिमेन्ट, अहिलेको राजनैतिक परिवेश र अब हुन सक्ने जुन हल्ला छन् होइन, त्यो हल्लाहरूको बिचबाट पनि बजार यसरी बढ्नु भनेको एउटा पोजिटिभ सङ्केत चाहिँ मान्न सकिन्छ। तर अब मैले भनिरहेको छु कि बजारमा पहिला पनि मैले यो एरियामा पनि भनिरहेको थिएँ, अब चाहिँ नबेच्नु, जति बेचे पनि बेच्नेले बेचिहाल्नुभयो। अब चाहिँ केही न केही सानोतिनो स्विङ एउटा हायर हाई नै बनाउने गरी माथि त जाँदैन, तर यसले चाहिँ एउटा लोवर हाई भए पनि बनाउँछ। लोवर लो बनाइसकेपछि एउटा लोवर हाई त सानोतिनो बनाउँछ। त्यो बेला चाहिँ अलिकति लस रिकभर हुनसक्छ, त्यो बेला निस्किनु होला भनेर मैले भनिरहेको थिएँ होइन साथीहरूलाई। र त्यही अनुसार अब बजारले एउटा स्विङ चाहिँ लिएको छ। तर मैले भनिरहेको छु कि यो स्विङ सिधै माथि जाने स्विङ चाहिँ नहुन सक्छ, किनभने अहिलेको परिस्थिति पनि यही अनुसारको छ होइन। अब सबैले बुझ्नुभएकै छ, सबैले सुन्नुभएको छ, सेयर बजार एकदम सेन्सिटिभ क्षेत्र हो, एकदमै जोखिमको क्षेत्र हो। यहाँनिर चाहिँ सानोतिनो कुराले पनि ठुलो असर गर्ने गर्छ। र मलाई लाग्छ अब बजार चाहिँ एउटा स्विङ चाहिँ बजारले दिन्छ, तर यो तत्कालै अब यहाँनिर एउटा ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनको बिच सँगसँगै एउटा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि यहाँनिर पर्न जान्छ, यही एरियातिर छ होइन। लगभग बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2590 नियर छ, यतातिर ट्रेन्ड लाइन हेर्ने हो भने लगभग 2580 नियर भनौँ न, 80 यही 85 नियरको देखिन्छ। यो एरिया भनेको एउटा स्ट्रङ रेजिस्टेन्सको एरिया पनि हामीले मान्न सक्छौँ। तर मलाई लाग्छ अहिले यति बेला चाहिँ यो रेजिस्टेन्सको एरियामा सानोतिनो अब सप्लाई आउने कुरा त नर्मलै रहिहाल्यो, तर चाहिँ अब यो एरियालाई ब्रेकआउट दिएर बजारले एकचोटि चाहिँ लगभग 2670-80सम्मको एरिया चाहिँ रिटेस्ट गर्छ कि भन्ने चाहिँ मेरो अनुमान छ है। यो एरियासम्म जुन यो क्यान्डलको हाई बिन्दु थियो यहाँनिरसम्म चाहिँ लगभग 2670-80को लेभल भनौँ, ठ्याक्कै 80 भन्दा पनि लगभग 2670 सम्मको एरिया चाहिँ बजारले रिटेस्ट गर्छ कि भन्ने चाहिँ मेरो अनुमान छ। तर चाहिँ बजार फेरि यहाँनिर ठ्याक्कै एउटा रेजिस्टेन्स लेभलमा पनि पुगेको छ। मैले भनिहालेँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र यो ट्रेन्ड लाइन यहाँनिर सँगसँगै परेको छ। यो भनेको लगभग 2590 भनेको लगभग 2500देखि 90देखि 2600को एरिया पर्न जान्छ। यो 2600को एरिया नजिकै छ। अब भोलिको दिनमा अलिकति इन्ट्राडेमै भए पनि केही करेक्सन आएर अनि फेरि बजारले एउटा अप ट्रेन्ड लियो भने यो बजार लगभग 2670-80सम्मको एरिया चाहिँ एकपटक रिटेस्ट गर्न सक्छ। त्यसपछि फेरि बजारमा सानोतिनो करेक्सन र त्यसपछि जाँदाखेरि बल्ल यहाँबाट यसले अर्को अब हायर हाई हायर लो बनाउँदै यसरी माथि जान सक्ला। तर चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि बजार सिधै माथि जानको लागि अलिकति गाह्रो छ। यो परिस्थितिमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अलिकति नन फन्डामेन्टल स्टकहरू पनि हामीले जस्तै बजार बढ्दाखेरि ट्रेडिङ स्टकहरू लिएर बसिरहेका छौँ, त्यो स्टकहरूमा चाहिँ अब अहिले धेरै लस भएको छ होइन। अहिले तत्कालको लागि बेचिहाल्ने परिस्थिति त नहोला, तर यसरी बढ्दै गर्दाखेरि जुन कुनै स्टकमा पनि अलिकति लस कभर हुन्छ, रिकभर हुन्छ भने, सावा आउँछ भने अथवा लस चाहिँ लगभग 10-15% लस चाहिँ रिकभर हुँदै 5% भन्दा बिलो तलतिर आउँछ भने त्यो स्टकहरूमा चाहिँ अलिकति क्यास म्यानेज गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो भनेको ठ्याक्कै रेजिस्टेन्सको एरिया वेट नगरिकन स्टक वाइज चाहिँ आफूले डिसिजन गर्न सकिन्छ। जस्तै यही न्यादी भनौँ न, अब आज 10% बढ्यो होइन, अब भोलि पनि 10% बढ्यो भने सधैँ राख्ने भन्ने त हुँदैन नि त। यो स्टकमा चाहिँ अब अपरेटर लागेको हुनसक्छ, आज अपरेटर लाग्यो, भोलिको माहौल कस्तो हुन्छ, कतिसम्म बढ्छ, त्यसपछि सेलिङ आउँछ कि के हुन्छ कि होइन, त्यो हेरेर चाहिँ आफ्नो स्टक वाइज डिसिजन लिन सकिन्छ। जस्तै एचपिपिएलमा पनि आज बेच्ने अवसर थियो, किनभने धेरै घटेको एचपिपिएल होइन, अब यस्तो मानौँ यो घटेर कतिमा आएको थियो, 411मा आएको थियो। 411मा आएको एचपिपिएल आज चाहिँ लगभग यो 515-20 अथवा भनौँ न यो एरियासम्म अलिकति त बेच्न मिल्ने थियो, लगभग 530-40सम्म अथवा 550सम्म नै पनि यो बेच्न मिल्ने थियो, देखिरहेको थियो। यो बेला बेच्न सक्नु भएको भए त 3 दिनसम्म यसरी बढेको स्टक चाहिँ अब चौथो दिन पनि फेरि सर्किट लाग्छ, अब म होल्ड गर्छु, फेरि पाँचौँ दिन पनि बढ्छ भनेर 5 दिनसम्म सर्किट लाग्ने स्टक भनेको स्ट्रङली अपरेटर लागेको छ भने मात्रै हो, होइन भने चाहिँ उसले 40% 50% बढ्ने बेलासम्म कुनै पनि अपरेटरले कुर्दैन। हेर्नु, त्यो हिसाबले चाहिँ आफ्नो स्टक हेरेर त्यसरी चाहिँ डिसिजन लिन सकिन्छ नन फन्डामेन्टल स्टकहरूमा होइन। केही क्यास म्यानेज गरेर बस्दा पनि हुन्छ। बजार अझै पनि स्टेबल भइसकेको छैन होइन, अब माथि नै सस्टेन हुन्छ या बजार घट्छ भन्ने कुरा चाहिँ अहिले यतिकै तत्कालै भन्न सकिने अवस्था छैन। टेक्निकल्ली हेर्दाखेरि एउटा पोजिटिभ सेन्टिमेन्ट बनेको देखिन्छ र अर्को कुरा चाहिँ बजारमा अलिकति सर्ट टर्म ट्रेडरहरू आवी छन्, अनि गएर जो बिचमा छिरेका लगानीकर्ता हुनुहुन्थ्यो जसले चाहिँ यस्तो बेरिस मोमेन्टहरू देख्नु भएन अथवा यस्तो आकस्मिक घटनाहरूमा बजार कसरी घट्छ भन्ने कुरा चाहिँ कतिपयले अहिले पहिलोपटक अनुभव गरेको हुन सक्नुहुन्छ। त्यस्तो लगानीकर्ताहरू चाहिँ अहिले निकै प्यानिक हुनुहुन्छ। उहाँहरूले चाहिँ जस्तो कुनै स्टकहरूमा सावा आयो भने अर्थात् सानोतिनो प्रोफिट मात्रै भयो भने पनि उहाँहरू चाहिँ निस्किने सम्भावना धेरै रहन्छ। त्यो कारणले गर्दाखेरि बजारमा चाहिँ अलिकति सेलिङ पनि आउन सक्छ। सेलिङका बिचबाट पनि अब अलिकति बजारको जुन अहिलेको अब हुने परिस्थिति, जुन राजनीतिक परिस्थितिहरू छन्, आन्दोलनदेखि हरेक कुराहरू छन्, तिनी कुराहरूलाई चाहिँ अलिकति थाती राख्दै बजार यता माहौल सामान्य बन्दै गयो भने चाहिँ बजारले फेरि एउटा स्विङ चाहिँ लिन सक्छ, होइन भने केही स्विङपछि बजारमा फेरि पनि अर्को करेक्सन हुने सम्भावना त रहन्छ। तर यस्तो रिस्की समय छ कि अहिले बजारमा नन फन्डामेन्टलबाट चाहिँ फन्डामेन्टलमा सिफ्ट हुने समय चाहिँ हो होइन, किनभने हामी सेयर बजारबाट जति नै एक्जिट गऱ्यौँ भने पनि हामी 100% निस्केर क्यासमा बस्न सक्दैनौँ। मलाई लाग्छ है, म सक्दिनँ, त्यो कारणले गर्दाखेरि 100% निस्किन सक्दैनौँ। केही क्यास म्यानेज गरेर बस्न सकिन्छ र केही चाहिँ लगानी नै गरिन्छ। हामीले लगानी गर्दै गर्दाखेरि नन फन्डामेन्टलबाट अलिकति फन्डामेन्टल स्ट्रङ जुन बोनस दिन बाँकी भएका स्टकहरू छन्, राम्रो बोनस दिने क्यापासिटी छ, त्यस्तो स्टकहरूमा सिफ्ट गर्न सकिन्छ यो समयमा चाहिँ। तर अहिले तत्कालै अब बजार बढिहाल्यो भनेर हतारिएर अझै पनि इन्ट्री गरिहालौँ, सबै क्यास लगानी गरौँ भन्ने बेला चाहिँ भन्ने अवस्था चाहिँ अझै पनि आइसकेको छैन कि भन्ने चाहिँ मलाई लाग्छ। यदि त्यस्तो अवस्था सोच्दै हुनुहुन्छ भने यो एरिया मानौँ 2570 80सम्मको एरिया चाहिँ माथि गयो भने पनि फेरि आउँदाखेरि बजारले चाहिँ रिटेस्ट गर्न सक्ने सम्भावना भएको एरिया हो। यो एरियासम्म चाहिँ फेरि पनि बजार एकपटक करेक्सनमा आउँछ, त्यो बेला पनि किन्न सकिन्छ, हतार नगर्नु भए हुन्छ। र आफूसँग भएको स्टकहरूमा चाहिँ अलिकति मोमेन्टम हेरेरै केही स्टकहरू म थप्छु भन्नुहुन्छ भने पनि ठिक छ, होइन भने मलाई लाग्छ आफूसँग क्यास छ भने क्यास नै बस्दा पनि हुन्छ र बढ्न जुन स्टक बढिरहेको छ त्यसलाई चाहिँ एज it is बढ्न दिने र सावा आउँछ भने त्यो स्टकहरूबाट सावा लिने र अलिकति राम्रो स्टकहरूतिर बोनस दिने स्टकहरूतिर बोनस लिएर ढुक्कले बस्दा हुन्छ। यो समय मार्केट घटिहाल्यो भने पनि बोनस आउँछ, त्यसले पछि रिकभर गर्छ र बजारको अवस्था सुध्रिँदै गएपछि फेरि त्यो स्टक पनि बढ्छ। त्यसरी चाहिँ अलिकति हामीलाई फाइदा हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। तर बजारको सेन्टिमेन्ट चाहिँ अब चाहिँ एउटा बटम चाहिँ लगायो कि बजारले भन्ने चाहिँ देखिन्छ, तर बटम लगायो भन्दैमा सिधै माथि जान्छ अब भन्ने आधार चाहिँ अझै पनि तय भइसकेको छैन। बजार सानोतिनो स्विङ आउने, केही करेक्सन आउने, साइडवेज हुने हुँदै बजारले चाहिँ अलिकति यो एउटा बजारको परिस्थिति भनौँ न, जस्तो चुनावी माहौल पनि अब चुनाव हुन्छ हुँदैन भन्ने कुराको पनि अझै पनि बहस भइरहेको अवस्था छ होइन। संसद पुनर्स्थापना गर्ने भन्ने कुरामा बहस छ, आन्दोलन गर्ने भन्ने कुराहरूमा बहस छ, अब कतिपय बनिसकेका मन्त्रीहरूलाई हेरफेर गर्ने भन्ने कुराहरू पनि आजको कतिपय न्युजहरू अथवा भनौँ न कतिपय व्यक्तिहरूको वालमा देखिरहेको थियो, त्यो सत्य हो वा होइन त्यो कुरा त फाइनल अझै पनि हुन बाँकी नै छ। यी कुराहरूले पनि बजारलाई धेरै असर पार्ने गर्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अहिले तत्कालै हो आज 62 अङ्कले बजार बढ्यो भनेर तत्कालै खुसी भएर धेरै लगानी गरिहाल्ने अवस्था चाहिँ छैन। आज पनि धेरैले मलाई सोध्दै हुनुहुन्थ्यो एभरेज गरौँ कि के गरौँ भनेर। अब एभरेज गर्न पनि फन्डामेन्टल राम्रो स्टकहरूमा एभरेज गर्दा हुन्छ, तर नन फन्डामेन्टल स्टकहरूमा एभरेज गर्नुभन्दा त्यसैलाई लस रिकभर हुन दिनु अनि त्यसपछि चाहिँ बजारबाट निस्किने कि अथवा माहौल राम्रो भयो भने त्यसलाई फेरि होल्ड गर्ने भन्ने कुरा चाहिँ अब आगामी दिनहरूमा बजार कस्तो अवस्थामा कस्तो दिशा लिन्छ बजारले होइन, त्यो हेरेर पनि अब हामीले चाहिँ अर्को डिसिजन गर्न सक्छौँ। अहिले तत्कालको लागि चाहिँ बजार अझै पनि मलाई लाग्छ पर्खर हेरेकै अवस्थामा छ। तर जो प्यानिक हुनु हुँदैन त्यस्तो लगानीकर्ताहरूले फेरि लगानी गर्ने बेला चाहिँ हो जस्तो लाग्छ मलाई। अब लगभग बजार चाहिँ यो 2480 यो नियरबाट फर्किएको छ। अब यो एरियालाई नै लगभग बजारले यसपटकको सपोर्ट भनौँ न लो बिन्दु बनाएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो हिसाबले चाहिँ बजार साइडवेज चाहिँ हुनसक्छ, तर यो 2480 भन्दा तल चाहिँ अब यसपटक बजार नजाला, एउटा स्विङ चाहिँ बजारमा आउला, मलाई चाहिँ त्यो अनुमान चाहिँ देखेको छु। एक दुई पटक करेक्सन हुँदै बजारले एकपटक चाहिँ लगभग 2800सम्मको यात्रा चाहिँ तय गर्न सक्छ। त्योभन्दा माथिको त बजारको माहौल हेरेर हामी फेरि अर्को एनालाइसिस गर्न सक्छौँ। तर मलाई लाग्छ अहिले तत्कालको लागि चाहिँ बजारले भोलिको दिनमा यदि इन्ट्राडे अलिकति करेक्सन आएर यो ट्रेन्ड लाइन अथवा बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई टच गर्दै ठोकिएर केही सानोतिनो इन्ट्राडे करेक्सन आएर अनि फेरि भोलि चाहिँ अलिकति अपट्रेन्ड लाग्यो भने चाहिँ बजारले फेरि एउटा स्विङ चाहिँ लिन सक्छ। लगभग 2700 नियर भनौँ, 2670देखि 2700सम्मको एरिया अथवा मैले त 2730सम्मको एरिया चाहिँ लिइरहेको थिएँ, यो एरियासम्मको चाहिँ एउटा स्विङ चाहिँ आउन सक्छ भन्ने चाहिँ मेरो अनुमान हो। हेरौँ अब बजारले कस्तो हैन दिशा कस्तो डिरेक्सनमा बजार चल्छ। अब हामीले सोचे चाहिँ बजार त चल्दैन, बजार जसरी चल्छ हामी त्यसै गरी जाने हो।
त्यो हिसाबले गर्दाखेरि अलिकति रिस्की क्षेत्र र अहिलेको समय पनि अलिकति जोखिमयुक्त समय, भोलिको दिनमा के हुन्छ भनेर गेस गर्दै गर्दाखेरि अहिलेको जुन हामीले सोचिन्छ त्योभन्दा चाहिँ वातावरण परिवेश अलिकति फरक भएको हुनाले चाहिँ लगानी गर्दा एकदमै ध्यान पुर्याएर लगानी गर्नुपर्नेछ। राम्रो स्टकहरू छान्नु होइन, जो बोनस घोषणा गरिसकेका छन्, बुक क्लोज हुन बाँकी छन्, तिनी स्टकहरू पनि हेर्दा हुन्छ, राम्रै बोनस दिइरहेका छन् कतिपय स्टकहरूले। त्यसै गरी अब पनि बोनस दिन सक्ने क्यापासिटी भएका स्टकहरू अझै पनि हेर्न सकिन्छ। मेरो कन्क्लुजन चाहिँ यही नै हो है। अब मैले आफूले स्ट्राटेजी बनाउँदाखेरि पनि मैले यही अनुसारको बनाएको छु। दुई तिनवटा ट्रेडिङ स्टकहरू पनि छन्, त्यो स्टकहरू नन फन्डामेन्टल, तिनी स्टकहरूमा चाहिँ अलिकति लस कभर भयो भने सिफ्ट भएर अलिकति फन्डामेन्टल बोनस दिन सक्ने कम्पनीतिर चाहिँ सिफ्ट हुने मेरो प्लान छ। अब मेरो सल्लाह पनि त्यही नै दिइरहेको छु मैले। अब हजुरहरूले आफ्नो तरिकाले आफ्नो स्ट्राटेजी के छ त्यो अनुसार चाहिँ डिसिजन लिन सक्नुहुन्छ। आज डेभलपमेन्ट ब्याङ्क राम्रो बढेको छ। अब यसको पनि अलिकति अझ बढ्ने ठाउँ चाहिँ देखिन्छ, अलिकति माथिसम्म जाला स्विङ। अब आजको भोल्युम हेर्दा त्यस्तो स्ट्रङ त होइन, तैपनि यसले पनि हिजोको ह्यामर क्यान्डल भ्यालिड गर्दै एउटा बुलिस माराबुजु क्यान्डल बनेको छ। अब यसमा चाहिँ आज इटिबिएल सर्किट लाग्यो, एलपिबिएल सर्किट लाग्यो होइन, त्यसै गरी एसएपिटिबिएल, एससिडिबिएल, केएसबिबिएल, सिन्धु, सिओआरबिएल लगायतका कम्पनीहरू चाहिँ बढेका छन् आज। अब बढ्न बाँकी भनेको एउटा साइन पनि बाँकी नै छ जस्तो लाग्छ मलाई। अब अलिकति स्विङ लोमा आउँछ भने साइन पनि अब लगभग नयाँ लिन मिल्छ। त्यसै गरी एमएनबिबिएल पनि अब बुक क्लोज भइसकेको छ बोनसको लागि, एउटा बटममै छ, फेरि पनि एउटा स्विङ लिएला अलिकति हाई क्यापमा जस्तो लाग्छ। त्यसै गरी जिबिबिएल अनि गएर एमएलबिएल अलिकति सस्तो मध्येबाट चाहिँ यिनी स्टकहरू हुन्। एमएलबिएलले पनि लगभग 390 एरिया ब्रेकआउट दियो भने एउटा स्विङ चाहिँ आउन सक्छ है। यसमा पनि हुन त नजिकै छ रेजिस्टेन्स, 410तिरको रेजिस्टेन्स छ सस्तो मध्येबाट। तर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ पहिला पनि अब मैले लिन मिल्छ है भनेर आएको सेक्टर हो, त्यसमा पनि अब आज धेरै स्टकहरू चाहिँ राम्रो मूल्यले बढेको देखिन्छ। अब हाइड्रोमा पनि सेन्टिमेन्ट लगानीकर्ताको पोजिटिभ नै देखिन्छ होइन, यसमा पनि ह्यामर क्यान्डल भ्यालिड हुँदै माथितिर गइरहेको छ। अब आजको सेन्टिमेन्ट पोजिटिभ नै देखिन्छ। अब यो अलिकति माथि गयो भने सम्भावना चाहिँ अलिकति माथितिरकै छ यसमा पनि। अब अलिकति लो क्याप स्टकहरूमा पनि मुभमेन्ट देखिएको थियो हिजो अस्तितिर भने अहिले आएर चाहिँ अलिकति फन्डामेन्टल अब भनौँ न अब नन फन्डामेन्टल अब सबै किसिमका स्टकहरू बढेको देखिन्छ। जस्तै न्यादी खासै राम्रो स्टक होइन, बिपिसिएल ठिकै छ, राधी ठिकै छ होइन, राधीको पनि राइट सेयरको कुराहरू आइरहेको थियो, त्यसले गर्दा पनि राम्रै बढेको छ। अब एसएचएल बढेको छ, यो धेरै घटेको थियो। स्टक वाइज अब धेरै जुन घटेको थियो त्यही अनुसारको चाहिँ स्टकहरू बढेको छ। अब यसमा पनि बढ्न बाँकी स्टकहरू सकेसम्म फन्डामेन्टल 100+ नेटवर्क भएको स्टकहरू जुन बढ्न बाँकी छ त्यो स्टकहरू हेरेर लिन सकिन्छ। लाइफ इन्सुरेन्सको पनि सम्भावना राम्रै छ है। अब नन लाइफलाई अलिकति असर गरेको, लाइफमा चाहिँ राम्रै सम्भावना देख्छु मैले। यसमा पनि आरएनएलआई बेटर नै हो, मैले पहिलादेखि नै भन्ने फन्डामेन्टल राम्रो मध्येको होइन, आरएनएलआई, एसएनएलआई अनि गएर एएलआइसिएल, त्यसपछि गएर अब लो क्यापबाट पिएमएलआई है। अब यिनी स्टकहरू आइएलआई, अब यिनी स्टकहरू चाहिँ ठिकै छन्। अब हाई क्यापमा चाहिँ एसआरएलआई अनि गएर एसजेएलआइसी अनि एसजेएलआई यिनी स्टकहरू हुन्। तिनीमध्ये चाहिँ अब आफूले छानेर आफूसँग कुन छ त्यो स्टकबाट चाहिँ अब हेर्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि अब आज एनआरएन अलिकति अगाडिको भिडियोमा मैले एनआरएन लिन मिल्छ है भनिरहेको स्टक थियो, किनभने धेरै घटेको थियो, फन्डामेन्टल पनि राम्रो छ, त्यही कारणले पनि अब आज एनआरएन 7%ले बढेको छ। अब यो केही घट्यो भने अझै पनि लिन मिल्ने स्थानमा देख्छु म, किनभने माथि नै सस्टेन भइरहेको कम्पनी अब अहिलेको यो परिस्थितिले गर्दाखेरि धेरै घटेको थियो, फेरि बढ्ने एउटा माहौल बनाएको छ। यसमा अझै पनि केही स्विङ तल आउँछ भने थप्न मिल्छ। अब एचआइडिसिएल, निफ्रा लगायतका कम्पनीहरू त धेरै बढेका छैनन्, अब यिनीहरू हाई क्याप सस्तोमा छन्, जुन लिँदा पनि केही फरक पर्दैन। अब फाइनेन्समा पनि अब धेरै घटेको थियो, आज अलिकति अब फाइनेन्सले पनि पोजिटिभ माहौल बनाएको छ। जेएफएल आज अलिकति बढेछ है 5%ले, अनि त्यसै गरी प्रोफाइल बढेछ, एसआइएफसी, आरएलएफएल लगायतका कम्पनीहरू बढेछन्। यसमा पनि बढ्न बाँकी भएको बिएफसी पनि मिल्छ होइन, अब बढ्न बाँकी अलिकति। एमपिएफएल पनि राम्रै मध्येको कम्पनी हो। जिएफसिएल अब बिचमा बढेर फेरि घटेको थियो। यसमा चाहिँ एमएफआइएल, एमपिएफएल अनि गएर अब यिनै स्टकहरू बिएफसी लगायतका कम्पनीहरू चाहिँ अब हेर्न सकिन्छ। एसआइएफसी पनि ठिक छ राम्रो मध्येबाट है। अब यिनी यतातिर पनि धेरै घटेको छ। अब फाइनेन्समा पनि केही स्टकहरू हेर्न सकिन्छ, तर एग्रेसिभ बाई गर्ने बेला चाहिँ भएको छैन है। मैले यिनी स्टकहरू चाहिँ केही वाच लिस्टमा राख्दै गर्ने स्टकहरू भनेर भनिरहेको छु, तर एकदमै एग्रेसिभ इन्ट्री गर्ने स्टक चाहिँ होइनन्। अहिले एग्रेसिभ इन्ट्री गर्ने स्टकहरू त कुनै पनि देखिँदैन र बजारको माहौल नै के हुन्छ भन्ने कुरा थाहा छैन। बिस्तारै इन्ट्री गर्ने, सानोतिनो प्रोफिट लिने अनि त्यसपछि अब बजारमा अवस्था हेरेर निस्किने अथवा नयाँ इन्ट्री गर्ने अथवा फन्डामेन्टलमा सिफ्ट गर्ने, त्यो भनेको बजारको माहौल हेरेर अनि डिसिजन गर्नुपर्छ। होटलमा अलिकति सेन्टिमेन्ट टिआरएसमा नेगेटिभ देखियो भने अरूमा चाहिँ राम्रै देखियो। आज राम्रो ब्रेकआउट दिएको छ होटलले है। सेन्टिमेन्ट पोजिटिभ बन्छ कि अब धेरै नेगेटिभको बिचबाट पनि पोजिटिभ नै बन्ने हो भनेर मैले भनिरहेको छु होइन। अस्तिको भिडियोमा पनि भनेको थिएँ, नेगेटिभ जहाँ छ त्यो बिचबाटै केही पोजिटिभ बन्ने हो, त्यो कारणले गर्दा आशा गरौँ भनिरहेको थिएँ। अब आज पनि राम्रै सेन्टिमेन्ट बनाएको छ लगभग धेरै जसो सेक्टरले। अब यता माइक्रो फाइनेन्समा पनि जम्मा चारवटा स्टक घटेका छन् भने अरू सबै बढेका छन्, यस्तो सेन्टिमेन्ट छ। अब यो बढ्दै गर्दा जुन सर्किट लागेको छ तिनी स्टकहरू हेर्ने चाहिँ होइन, जुन बढ्न बाँकी छ, जुनको मुभमेन्ट अलिकति केही पोजिटिभ देखिन्छ, भोल्युममा राम्रो कारोबार भएको छ, त्यस्तो स्टकहरूमा चाहिँ हामी एक दुईवटा हेर्न सकिन्छ। नन लाइफको पनि आज केही पोजिटिभ माहौल चाहिँ देखिएको छ। अझै कन्फर्मेसन, अब लगभग कन्फर्मेसन त छ, तैपनि अब नन लाइफको सेन्टिमेन्ट अझै के हुन्छ भन्ने कुरा पनि छ। अब लगभग पोजिटिभ त आइसक्यो भन्ने चाहिँ देखियो, तर अझै पनि कन्फर्मेसनको लागि हेर्ने हो भने अझै एक दुई दिनको क्यान्डल हेरेर अथवा एउटा सानोतिनो करेक्सन वेट गर्दा पनि हुन्छ। केही बढ्यो भने पनि बढ्न दिने, अनि त्यसपछि एउटा केही करेक्सन आउँदा फेरि रिइन्ट्री गर्न मिल्छ। अब ब्याङ्किङ सेक्टरमा पनि अब आज चाहिँ राम्रै सेन्टिमेन्ट देखिएको छ, सबै बढेका छन् होइन। अब यो बढाइ सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा हो। अहिले यसपालि चाहिँ ब्याङ्कहरूले धेरै जसो क्यास बोनस दियो, त्यो कारणले गर्दा अलिकति लामो समय चाहिँ यसमा नेगेटिभनेस नै थियो। अब लगानीकर्ताले बिस्तारै यसलाई पोजिटिभ रूपमा लियो भने अब ब्याङ्किङ बढ्ने, अब यस्तै हाई क्यापहरू बढ्ने, यस्तै भयो भने चाहिँ मार्केटले केही स्विङ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अदर सेक्टरमा पनि आज सबै बढेको छ है। एनडब्लुसिएल आज 4%ले बढेछ, एमकेसिएल बढेछ, एनआरएम बढेछ, त्यसै गरी प्योर, टिटिएल सबै छ। यसमा पनि अब एचआरएल अब अलिकति धेरैसँग छ होला होइन, एभरेज गर्ने कि नगर्ने भनेर सोध्दै हुनुहुन्थ्यो मलाई। अब एचआरएल एभरेज गर्ने बेलामा त छ, तर पनि ठाउँमा चाहिँ छ, तर अलिकति बजारको मुभमेन्ट वेट गर्दा हुन्छ जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ लिन मिल्ने भनेको यही हो। अब एउटा एनडब्लुसिएल कतिको छ, एनडब्लुसिएल अनि एनआरएम यो स्टकहरूमा चाहिँ केही हेर्न सकिन्छ। सस्तोबाट एनआरएम हेर्दा पनि हुन्छ है, केही स्विङको लागि, सानोतिनो स्विङको लागि एनआरएम हेर्दा पनि हुन्छ। म्यानुफ्याक्चरमा चाहिँ आज युएनएल र बिएनएल घटेको छ भने अरू केही बढेका छन्। अब यसमा पनि बिस्तारै एन्ट्री गर्ने लेभलमा सबै स्टकहरू छन्। अब जुन स्टक हेर्दा पनि हुन्छ, तर अहिले हतारिएर एन्ट्री गर्नुभन्दा पनि अझ पनि बजारको कन्फर्मेसन वेट गरौँ भनिरहेको छु मैले। ट्रेडिङ इन्डेक्स आज घटेको छ, एसटिसी केही ग्रिन देखियो, बिबिसी केही रेड देखियो। जुन जुन स्टकहरू मैले भने तिनी स्टकहरू भनेको केही वाच लिस्टको लागि हेर्न सकिने स्टकहरू हुन् है भनेर भनेको छु, तर मैले किनिहाल्ने स्टकहरू भनेर भनेको चाहिँ छैन। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुहोला। बजार भनिहालेँ मैले सेन्सिटिभ छ होइन, अहिलेको समय पनि सेन्सिटिभ छ। त्यो कारणले गर्दा बजार स्ट्रङली माथि गयो भनेर एकदमै खुसी हुने अवस्था पनि छैन, किनभने बजारमा प्यानिक लगानी गर्दा धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति ठुला लगानीकर्ताको प्रवेश भयो, भोल्युममा आयो भने चाहिँ त्यो सानोतिनो सेलिङ चाहिँ क्याप्चर भएर जान्छ भने ठुला लगानीकर्ताको प्रवेश तत्कालै भएन भने चाहिँ बजारमा चाहिँ अलिकति सेलिङ आउन सक्ने सम्भावना पनि रहन्छ। त्यो कारणले गर्दा यो दुवै कुरालाई ख्याल गर्दै हामी चाहिँ बजारमा कारोबार गरौँ, सुरक्षित कारोबार गरौँ। भनिहालेँ मैले, अलिकति बढ्दै गर्दाखेरि नन फन्डामेन्टलबाट निस्केर अलिकति फन्डामेन्टल स्टकहरूतिर सिफ्ट हुने बेला चाहिँ हो जस्तो लाग्छ मलाई। यो बढाइ भनेको त्यो अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ। राम्रो कम्पनीहरू लिएर त्यसलाई चाहिँ पोर्टफोलियोमा नहेरिकन बोनस खाएर राखियो भने पछि कुनै न कुनै बेला त मार्केट त सस्टेन हुँदै एउटा राजनीतिक माहौल केही स्थायी भयो अथवा चुनाव हुने भयो, यता सबै कुराहरू चाहिँ अब आन्दोलनदेखिका कुराहरू चाहिँ केही स्थगित हुँदै गए, अब तिनलाई चाहिँ केही पोजिटिभ रूपमा सम्बोधन हुँदै गयो भने त फेरि बजारले एउटा हाई राई बनाउने सम्भावना चाहिँ देखिन्छ अथवा अल टाइम हाई पनि बनाउला होइन। त्यो समयसम्मको लागि चाहिँ प्यानिक नहुने हो भने लगानी गर्ने बेला चाहिँ लगभग यो 2480तिरको बेला भनेको लगानी गर्ने बेला नै हो। केही करेक्सन अब अलिकति स्विङ कहाँसम्मको जान्छ, त्यसपछिको करेक्सनमा यसले चाहिँ लगभग एउटा लोवर हाई अनि गएर अब बनाउँदाखेरि अर्को लो बनायो भने अब यो लोभन्दा माथिबाटै बजार फर्कियो भने त्यो बेलाको लोमा चाहिँ हामीले चाहिँ एउटा स्ट्रङली बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। अहिलेको लागि चाहिँ अलिकति बजारमा पर्खर हेरेकै अवस्थामा छ भन्ने चाहिँ मेरो भनाइ हो अथवा मेरो आफ्नो धारणा हो हैन। अब बजारलाई चाहिँ आफ्नो आफ्नो तरिकाले अब सबैले बुझ्नु भएकै छ। मेरो कन्क्लुजन, मेरो आफ्नो रणनीति मैले यहाँनिर प्रस्तुत गरेँ। हजुरहरूले चाहिँ आफ्नो स्ट्राटेजी, आफ्नो रणनीति के छ त्यो अनुसार चाहिँ कारोबार गर्नुहोला, सुरक्षित कारोबार गर्नुहोला। हवस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।